नेपाली कांग्रेस जिल्ला कार्य समिति सोलुखुम्बुद्वारा पार्टीका स्थानीय सभापति तथा सचिवहरू, स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरू, भातृ तथा शुभेच्छुक संस्थाका पदाधिकारी तथा सदस्यहरू सहितको मिति 2075 भाद्र 30 र 31 गते आयोजित भेला तथा छलफल तल उल्लेखित निर्णयका साथ सम्पन्न भयो। क 1. सङ्गठन सुदृढीकरणका लागि निम्न कार्यहरू गर्ने। गाउँपालिका तथा नगर स्तरीय बृहत कार्यक्रम 2075 साल कार्तिक महिनाभरिमा सम्पन्न गर्ने। सो अन्तर्गत 2075 कार्तिक 10 गते शनिबार थुलुङ दुधकोशी गापा स्तरीय नेलेमा र नेचा सल्यान स्तरीय 2075 कार्तिक 12 गते सोमबार नेचामा गर्ने। ख 2075 मङ्सिर 29 गते शनिबारका दिन जिल्लाका 52 वटा वडामा भेला तथा कार्यक्रम गर्ने। ग जिल्ला सम्मेलन 2075 माघ 7 मा गर्ने। घ 2075 साल पौष महिनाभरि सदस्यता अभियान सञ्चालन गर्ने। ङ 2075 माघ र फाल्गुन महिना गाउँ नगरपालिका स्तरीय प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने। 2075 चैत्र र 76 वैशाख महिना वडा स्तरीय प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने। 76 जेठमा पार्टीको अर्को भेला गर्ने। र यसमा चाहिँ भातृ तथा शुभेच्छुक संस्थाका कार्यक्रमहरू र केन्द्रले दिएका कार्यक्रमहरू यही बिचमा चाहिँ एडजस्टमेन्ट गरेर अगाडि जाने, त्यो विभिन्न कार्यक्रमहरू आउँछ। यो चाहिँ सरस्वती एउटा खाका हो, यो कार्यक्रमको ठ्याक्कै यतिमै रहँदैन र यो भित्र यो भेला तथा हाम्रा यी कार्यक्रमहरू र पौष महिनाभरिको कार्यक्रम पछाडि चाहिँ हामीले प्रतिपक्षको रूपमा नेपाली कांग्रेस पार्टीले कसरी अगाडि बढ्ने भन्ने चाहिँ आन्दोलनका थप कार्यक्रमहरू पनि त्यो बिचमा प्रशिक्षणका कार्यक्रमहरूसँगै समावेश हुनेछन्। नेपाल सरकार र स्थानीय तहका नाममा आज नेपाली जनतामाथि तेह्रौँ कर थुपारिएकोमा नेपाली कांग्रेस सोलुखुम्बु असहमति प्रकट गर्दछ। स्थानीय तहमा निर्वाचित हाम्रा जनप्रतिनिधिहरूलाई उक्त बढेको कर घटाउन निर्देश गर्दछ। 1 ख शिक्षा ऐनको सातौं संशोधनबाट बनेका शिक्षा नियमावली हालसम्म खारेज नभएको, सङ्घ र प्रदेशको शिक्षा ऐन कानुन नबनेको र प्रदेश र सङ्घको कानुनमा स्थानीय शिक्षा नियम बाजिएमा स्वतः खारेज हुने उल्लेख भएकाले शिक्षा ऐन सातौं संशोधनबाट बनेको शिक्षा नियमावली अनुरूप नै शैक्षिक काम कार्य गराउन स्थानीय तहलाई ध्यानाकर्षण गराउन निर्णय गर्दछ। 2 स्थानीय तहका प्रमुखहरू र कार्यकारी प्रमुखहरूको मिलोमतोमा स्थानीय तहमा भइरहेको भ्रष्टाचार र अनियमितताको घोर भर्सना गर्दछ। निर्वाचित जनप्रतिनिधिहरू स्थानीय सरकार हुन्। स्थानीय सरकार स्वच्छ र पारदर्शी हुनुपर्छ। हालसम्म सोलुखुम्बु जिल्लाका स्थानीय तहहरू पारदर्शी हुन नसकेको स्पष्ट छ। स्थानीय तहका काम कारबाहीहरू र बजेट विनियोजन र कार्यान्वयनसम्म पारदर्शी गराउन नेपाली कांग्रेस कार्यक्रमका साथ अघि बढ्ने निर्णय। हाम्रो पार्टी नेपाली कांग्रेसको सरकार र तत्कालीन हाम्रो जनप्रतिनिधि श्री बलबहादुर केसी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भएका बखत निर्णय भई सोलुखुम्बु जिल्लामा प्राप्त पर्यटन रोयल्टी बापतको रकम खर्च हुन बाँकी लगभग 21 करोड तत्कालीन जिल्ला विकास समितिले निर्णय गरेका आयोजनाहरूमा नै खर्च हुने व्यवस्था मिलाउन नेपाल सरकारसँग जोड गर्न। भूकम्पद्वारा क्षति पुगेर निर्माण अनुदानको पहिलो किस्ता प्राप्त गरी घर निर्माण सम्पन्न भइसकेका सम्पूर्ण पीडितहरूलाई तत्काल दोस्रो तथा अन्तिम किस्ता बिना झन्झट उपलब्ध गराउन सम्बन्धित कार्यालयलाई ध्यान आकर्षण गराउँदछ। 5 जिल्लाभित्र मौलाएको भ्रष्टाचार अनियमितता सम्बन्धमा जनस्तरका साथै सामाजिक सञ्जाल एवं सञ्चार माध्यमहरूमा आएका विषयहरूलाई निष्पक्ष र पारदर्शी रूपमा छानबिन गरी दोषीमाथि कारवाही अगाडि बढाउन जिल्ला प्रशासन कार्यालयको ध्यानाकर्षण गर्ने निर्णय गर्दछौँ। 5 क समग्र सोलुखुम्बु जिल्लाको शान्ति सुरक्षाको स्थिति सन्तोषजनक नरहेको भन्ने जनगुनासो आएकाले बलियो र भरपर्दो शान्ति सुरक्षाका लागि जिल्ला प्रशासन कार्यालयको ध्यानाकर्षण गर्ने निर्णय गरियो। 6 सोलुखुम्बु जिल्लामा निर्माणाधीन र निर्माण हुन गइरहेका जलविद्युत आयोजनाहरूले सरकारले जनतासँग गरिएका सम्झौता सहमतिहरू कार्यान्वयन नगरेको, ती आयोजनाहरूबाट प्रभावित जनताले उचित लाभ लिन नसकिरहेको भन्ने जनगुनासोहरूलाई ध्यानमा राख्दै सबै आयोजनासँग वार्ता संवादका माध्यमबाट समस्याहरूको समाधान गरी जनताको पक्षमा लगाउनका लागि नेपाली कांग्रेसको तर्फबाट तल उल्लेखित भएको ऊर्जा विभाग गठन गर्ने निर्णय गर्दछ। यो स्थायी विभाग हो नेपाली कांग्रेस जिल्ला कार्य समिति अन्तर्गत रहने। त्यसमा संयोजक भोजराज कार्की हाम्रो महासमिति सदस्य, त्यसै गरी सदस्य कुशल राजा हाम्रो पार्टीको सहसचिव, हाम्रो पार्टी नेता शुभराम बस्नेत, त्यसै गरी हाम्रो तरुण दल अध्यक्ष एवं महाधिवेशन प्रतिनिधि अशोक कुमार झा, त्यसै गरी अश्विन थापा नेवी सङ्घ अध्यक्ष, जङ्ग गुरुङ हाम्रो चाहिँ निर्वाचित जनप्रतिनिधि वडा नम्बर 1 सोतङ गाउँपालिका वडा अध्यक्ष, जमुना राई हाम्रो चाहिँ थुलुङ दुधकोशी गाउँपालिकाको महिला सङ्घको संयोजक र त्यसै गरी राधिका श्रेष्ठ नेपाली कांग्रेस पार्टीको तर्फबाट वडा नम्बर 6 मा नगरपालिका वडा नम्बर 6 मा महिला सदस्यको तर्फ निर्वाचनमा उम्मेदार एवं हाम्रो चाहिँ यो अन्तर्पार्टी महिला सञ्जालकी सदस्य पनि हुनुहुन्छ पार्टीको तर्फबाट। अब 6 क सोलुखुम्बु जिल्लाभित्र निर्माण भइरहेका र हुने सम्पूर्ण विद्युत आयोजनाहरूले सोलुखुम्बु जिल्लाका सबै घरधुरीमा निशुल्क विद्युत वितरण गर्न र नियमअनुसार संस्थापक सेयर प्रदान गर्न यो बेला जोड माग गर्दछ। 7, पार्टीभित्रको मर्यादा क्रमलाई व्यवस्थित गर्न तल उल्लेखित समिति गठन गर्ने निर्णय गर्यो। हामीले अब ठुलो पार्टी र यसको मर्यादा क्रमलाई मिलाएर एउटा मर्यादा क्रम तय गर्नका लागि चाहिँ हाम्रो खिलराज बस्नेत महासमिति सदस्य संयोजक, प्रेमबहादुर थापा मगर हाम्रो पार्टीको उपसभापति सदस्य, जयप्रसाद राई महासमिति सदस्य हाम्रो सदस्य, फुदोर्जी शेर्पा हाम्रो चाहिँ पार्टीको सिनियर नेता र जनप्रतिनिधि हाम्रो नगरपालिका वडा नम्बर 2 को सदस्य र नवीन थापा नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको सदस्य रहेको समिति गठन गर्दै हाम्रो 2 दिने कार्यक्रम चाहिँ आज सम्पन्न भएको छ।